मा चाहिँ नि करिब 32वटै वडामा पुग्यो र 32वटा वडाको चाहिँ नि 100को वरिपरिको गाउँहरूमा चाहिँ नि म भिजिट गरेको छु। र अब गाउँको जनताहरू चाहिँ नि अब म पुग्दाखेरि मैले असाध्यै उत्साहजनक रूपमा चाहिँ नि उपस्थित भएको पाएको छु र उहाँहरूको एउटा अगाध स्नेह, माया र विश्वास म माथि चाहिँ नि रहेको महसुस गरेँ। उहाँहरू चाहिँ नि वास्तवमा एउटा यो क्षेत्रमा मैले जे एजेन्डालाई अगाडि सारेको छु त्यसमा यहाँको जनता कन्भिन्स भएको र मेरो नेतृत्वलाई चाहिँ स्वीकार गरेको अनुभूति चाहिँ मैले गरेको छु। अनि मूलभूत रूपमा तिनवटा एजेन्डा मेरो छ। एउटा चाहिँ नि मैले यहाँको विकासलाई चाहिँ नि अलि योजनाबद्ध विकासमा चाहिँ नि यो क्षेत्रलाई लैजानुपर्छ। अब अहिलेसम्म चाहिँ नि जनताले मागेको काम चाहिँ अलिकति गरेको, यो एउटा ट्रेडिसनल पाराको चाहिँ नि डेभलपमेन्टको मोडेलमा चाहिँ नि गयो। अब यसरी चाहिँ नि यो क्षेत्रको विकास खास विकास सम्भव छैन। त्यसो भएर अलि योजनाबद्ध विकासमा चाहिँ हामीहरू जानुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ नि अब यो जनताको सेवा, यो क्षेत्र कस्तो भयो भन्दाखेरि निकै ठुलो चाहिँ नि अब संसारका लागि एउटा नाम चलेको एउटा विश्व शान्तिको अग्रदूत भगवान् गौतम बुद्धको जन्मस्थल भएको ठाउँ हो यो, त्यो क्षेत्र हो। तर चाहिँ नि अब यहाँको विकासको स्थिति, जनताको स्थिति हेर्दाखेरि चाहिँ नि असाध्यै पिछडिएको र चाहिँ नि असचेत र एउटा अशिक्षाको र गरिबीको चक्रव्यूहमा परेको चाहिँ नि त्यस्तो जनताको पङ्क्ति चाहिँ यहाँ छ। यो जनताको पङ्क्तिलाई चाहिँ नि एकदम नजिकबाट चाहिँ नि नेतृत्व दिने, अभिभावकत्व दिने त्यस्तो एउटा लिडरको आवश्यकता छ। त्यसो भएर त्यो जनताको जीवनलाई माथि उठाउनु पनि पर्यो, जनताको जीवनलाई रूपान्तरण पनि गर्नु पर्यो र अहिलेको स्थितिमा उहाँहरूलाई नजिकबाट सेवा र सहयोग गर्नुपर्ने एउटा स्थिति पनि छ। त्यसो भएर यो दुइटै कुरा, सहयोग पनि र उहाँहरूको जीवनमा रूपान्तरणको कुरा पनि र सेवा पनि, यो कुरा हामीले गर्नुपर्ने हुन्छ। त्यस हिसाबले तिनवटा कुरामा विकास, जनसेवा र जनताको जीवनमा रूपान्तरण, यो तिनवटा एजेन्डालाई चाहिँ मैले अगाडि सारेको छु। एउटा परिवर्तनको अपेक्षा छ यो क्षेत्रमा चाहिँ। अब एउटा सांसदले खेल्ने भूमिका भनेको नीति बनाउने, कानुन बनाउने र विकासको कार्यक्रम बनाउने सांसदको भूमिका हो। त्यस हिसाबले हामीले जनताको सानो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ, सानोतिनो विकासको कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ सबै काम केन्द्र सरकारले नै गर्छ, केन्द्रीय संसदबाट नै हामीले योजना बनाउँछौँ भन्ने कुरा त होइन। तर पनि एउटा के हो भन्दाखेरि समन्वयात्मक ढङ्गले चाहिँ सबै कुराहरू जनताको सानो कुरामा सानो समस्या समाधान भएन भनेदेखि चाहिँ अब ठुलो समस्या समाधान भएर मात्रै पुग्दैन। घर अगाडिको एउटा बाटोको खाल्टो पनि पुरिनै पर्यो र चाहिँ नि अब एउटा राष्ट्रिय रूपमा चाहिँ नि त्यो ठाउँलाई एउटा विकास गर्नको लागि ठुला परियोजनाहरूमा पनि हामीहरू जानुपर्ने हुन्छ। त्यसो भएर सानो काम पनि गर्नुपर्यो। जहाँ जुन अवस्थामा हाम्रा बस्तीहरू छन्, जुन अवस्थामा जनताको जीवन छ, त्यहीँबाट हामीले चाहिँ जनताको जीवनलाई माथि उठाउने हो, होइन? र अर्को कुरा अब हाम्रो राष्ट्रिय आवश्यकता अथवा हाम्रो विकासको आवश्यकता छ नि, त्यो हुनाले ठुला परियोजनालाई पनि हामीले त्यसअनुसार लैजानुपर्ने हुन्छ। र अब मैले के भनेको छु भन्दाखेरि चाहिँ नि हाम्रो यो लुम्बिनी क्षेत्रमा अहिलेसम्म सरकारको कन्सेप्ट के भयो भन्दाखेरि चाहिँ चार दिवारभित्रको त्यो मायादेवी मन्दिरको वरिपरि, शान्तिद्वीपको वरिपरिको विकासलाई चाहिँ अथवा केन्जो टाँगेको मास्टर प्लानलाई कम्प्लिट गर्ने कुरामा सरकारको ध्यान गयो। हाम्रै नेतृत्वको सरकार हुँदा पनि सरकारले त्यसमा ध्यान दियो। तर असलियतमा लुम्बिनीको विकास भनेको लुम्बिनी क्षेत्रका यो रूपन्देहीको 5 नम्बर क्षेत्र जहाँ गौतम बुद्धको जन्मस्थल छ, त्यो ठाउँको चाहिँ बस्ती विकास आजको आवश्यकता हो। त्यो ठाउँको जनताको सुख, जनताको खुसी र जनताको जीवनमा बदलाव, यसको आवश्यकता छ यो ठाउँमा। अहिलेसम्म चाहिँ नि यतातिर सरकारको ध्यान गएको छैन। सरकारको ध्यान केवल त्यहाँको वरिपरि, त्यही मायादेवी मन्दिरको वरिपरि अथवा मास्टर प्लानलाई कम्प्लिट गर्ने कुरामा मात्रै गएको देखिन्छ। त्यसो भएको हुनाले अब चाहिँ हामीले बस्ती विकासमा ध्यान दिनु पर्यो। त्यहाँको चाहिँ त्यो गरिबीको चक्रबाट चाहिँ जनतालाई माथि उठाउने कुरामा हामीले ध्यान दिनु पर्यो। यसको लागि चाहिँ भौतिक पूर्वाधार पनि त्यही ढङ्गले हामीले अगाडि बढाउनु पर्यो। सेक्युरिटी सिस्टमलाई पनि त्यही हिसाबले अगाडि बढाउनु पर्यो। शिक्षालाई त्यही अनुसारले हामीले ध्यान दिनु पर्यो। स्वास्थ्य क्षेत्रलाई त्यही हिसाबले ध्यान दिनु पर्यो र समग्र लुम्बिनी यो क्षेत्रलाई एउटा पर्यटनको हबको रूपमा चाहिँ हामीले विकास गर्नु पर्यो। टुरिज्म हब बनाएर यदि यसरी हामीले लैजान सक्यौँ भनेदेखि मेरो विचारमा लुम्बिनीले नेपाललाई पाल्छ। नेपाल र नेपाली जनतालाई चाहिँ एउटा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने हाम्रो कन्सेप्ट छ। त्यसलाई चाहिँ साकार रूप दिनको लागि चाहिँ यो लुम्बिनी क्षेत्रले निर्णायक रोल गर्न सक्छ। र अर्को एउटा महत्त्वपूर्ण एजेन्डा के छ भन्दाखेरि जस्तो हाम्रो कक्रहवा नाका छ, ठिक्क लुम्बिनीदेखि दक्षिणपट्टि को नाका छ, त्यो नाकालाई अब हामीले पर्यटन एउटा चाहिँ पर्यटकीय भन्सार नाकाको रूपमा त्यसलाई हामीले स्तर उन्नत गर्नु पर्यो र एउटा डिजिटल रूपमा त्यसलाई हामीले चाहिँ सञ्चालन गर्नु पर्यो। डिजिटल लुम्बिनी बनाऊँ, हामीले फ्री वाइफाई जोनहरू राखौँ, सेक्युरिटी सिस्टमलाई त्यही हिसाबले व्यवस्थित गरौँ। अब परम्परागत हिसाबले चाहिँ नि लुम्बिनीमा टुरिस्ट ल्याउने, परम्परागत हिसाबले टुरिस्टहरू आउँछन् अथवा चाहिँ हामी यही निर्वाहमुखी ढङ्गले गएर अब लुम्बिनीबाट जे राष्ट्रले योगदान पाउनुपर्ने हो नि त्यो चाहिँ पाउन सक्दैन। त्यसो भएर नयाँ ढङ्गले जानुपर्छ। यसको लिड गर्ने गरी चाहिँ नि मैले आफ्नो भिजनलाई त्यसरी स्पष्ट रूपमा जनताको बिचमा पनि राखेको छु। भिजनलाई मैले चाहिँ ल्याउने र त्यसलाई मिसन बनाएर अगाडि लैजाने चाहिँ त्यो सोच मैले राखेको छु। यति धेरै गाउँहरू म घुमेको छु, यति धेरै जनतासँग मतदाताहरूसँग मेरो भेटघाट भएको छ र मैले के पाउँछु भन्दाखेरि चाहिँ नि घुम्दाखेरि अब धेरै जनताहरू जो मसँग चाहिँ नि उपस्थित भएको छ त्यो त अब हाम्रै समर्थक शुभेच्छुकहरूको पङ्क्ति धेरै हुन्छ होइन। त्यस पछाडि अरू दलहरूमा पनि म हेर्छु, अब परम्परागत रूपमा चाहिँ अब हामी जसलाई अरूले पुरानो भनेर आरोपित गर्ने गरेका छन् तिनै दलहरूको मानिसहरू म धेरै देख्छु होइन। तर नयाँ भन्नेहरूको यो चाहिँ म गाउँमा घुम्दाखेरि चाहिँ यो उहाँहरूको सामाजिक सञ्जाल हेर्दाखेरि त उहाँहरूकै यो सबै भयो कि भन्ने जस्तो एउटा भान पर्छ होइन। तर फिल्डमा जाँदाखेरि चाहिँ त्यो स्थिति मैले देखेको छैन, मैले देखिनँ। कता कति म भेट्छु कुनै कुनै ठाउँ विशेष यसो हेर्दाखेरि अब त्यो भेटिन्छ। अब हाम्रै पार्टीको हिसाबले हेर्दा नि फलानु टोलमा यस्तो भयो भन्ने सुनिन्छ क्या, त्यो कुनै क्षेत्रभरिको कुरा छैन। यो फलानु टोल एउटा ठाउँ विशेषमा यहाँ चाहिँ नि अलिकति चाहिँ यो अलिकति कुनै पार्टी छोडेर त्यो पार्टीमा लाग्यो, कतिपय हाम्रै साथीभाइहरू पनि अलिकति विचलित भएर त्यो पार्टीमा गयो भन्ने पाइन्छ। तर आम रूपमा चाहिँ त्यस्तो एउटा प्रतिस्पर्धी शक्तिको रूपमा चाहिँ मैले यो क्षेत्रमा चाहिँ पाइनँ। अब मसँग कसको प्रतिस्पर्धा छ भन्ने हिसाबले चाहिँ अहिले ठ्याक्कै चाहिँ त्यो नयाँ एउटा मत सर्वेक्षण हुन्छ नि त्यो चाहिँ नि गरिएको छैन होइन। अब प्रतिस्पर्धामा अब को होला त भनेर भन्दाखेरि यो परम्परागत यो पहिलादेखिको हाम्रो चुनावको चाहिँ नि जुन डेटा छ त्यसलाई एनालाइसिस गर्दाखेरि चाहिँ नि त्यो नेपाली कङ्ग्रेससँग नै छ। अब नयाँ चाहिँ नि नयाँ भनेको मध्यम राष्ट्रिय स्वतन्त्र पार्टी के होला, अब यो प्रतिस्पर्धी हो कि होइन भनेर हेर्दाखेरि चाहिँ नि म जनताको बिचमा जाँदाखेरि मैले त्यो भेट्दिनँ। यो कङ्ग्रेससँग नै नेपाली कङ्ग्रेस हाम्रो बिचकै एउटा प्रतिस्पर्धाको स्थिति रहने मैले देखिराखेको छु र पुरानो हाम्रो डेटाले पनि त्यही कुरा बताउँछ।